दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। निर्वाचनको मुखैमा किन देउवा दम्पति गए त मुलुक बाहिर? यसको पूरा जानकारी। आज राणा देउवा दिल्लीमा, दिल्लीबाटै पक्राउ पर्न सक्ने सम्भावना भएको जिक्र। हिमाली भेगमा हल्का वर्षासहित हिमपातको सम्भावना, आकर्षक पर्यटकीय गन्तव्य बन्दै च्याङ्ग्रे क्षेत्र। हनी ट्र्यापमा पारी 6 करोड लुटेकी टिकटकर तुलसाले काङ्ग्रेस नेतृसँग मिलेर यसरी गरिन् चिमुरियाको अपहरण। प्रतिनिधि सभा निर्वाचन मतदान गर्न अब 5 दिन बाँकी, आचार संहिताको 1076 उजुरी आयोगमा। फ्याक्ट चेक, चुनाव अघि रवि बालेनको संयुक्त हस्ताक्षरमा मोदीलाई लेखिएको भन्दै सार्वजनिक पत्र फेक भएको जिक्र। भेट्न आएका युवकलाई भाइले खेतमा लगेर गरे हत्या। न्युजिल्यान्डमाथि इङ्ल्यान्डको रोमाञ्चक जित, पाकिस्तानको सेमिफाइनल सम्भावना कायमै। हारको मानसिकता बोकेकाहरूले भरम फैलाउन थालेको जिकिर। रास्वपाले मोदीलाई लेखेको भनिएको पत्र भाइरल, शिशिर खनाल भन्छन् यो फेक हो। बीबीसीको डकुमेन्ट्रीबारे प्रेस काउन्सिल नेपालले के गर्यो त निर्णय? देउवाबाटै सम्पत्ति छानबिन सुरु गर्ने गगन थापाको भनाई। मध्यपूर्व युद्धको डर, अमेरिका, चीन र भारत लगायत देशलाई इरान र इजरायल छान्न निर्देशन। रास्वपाले भन्यो मोदीलाई लेखिएको भनिएको पत्र पूर्णतः नक्कली र कपोकल्पित हो। I love you छ क्या चितवनमा बोलेको सम्बोधन हुइटिङले अवरुद्ध भिडसँग बालेनले गरे यसरी भलाकुसारी। भावी सरकारको नेतृत्व गरेको सीमा विवाद सुल्झाउने भन्दै मोदीलाई बालेन्द्र र रविले पत्र लेखे भन्दै भरम फैलाइयो। भक्तपुर 2 मा अरू प्रतिस्पर्धीभन्दा रास्वपाका राजीव खत्री अगाडि। पश्चिमी न्यूनचापीय प्रभाव, हिमाली क्षेत्रमा वर्षा र हिमपातको सम्भावना। कञ्चनपुरमा ड्रोन प्रयोगमा रोक, जिल्ला प्रशासनद्वारा मदिरा बिक्री वितरणमा रोक। प्रतिनिधि सभा निर्वाचन मतदान गर्न जम्मा 5 दिन बाँकी। आचार संहिताका 1076 उजुरी आयोगमा आज देशका यी स्थानमा हुनेछ वर्षा। सप्तरीमा संकल्प पत्रपछि आयो उम्मेद्वारको करार पत्र। राजनीतिमा ज्ञान र अनुभवले मात्र विकास र निकास सम्भव, मुख्यमन्त्री पाण्डेको जिकिर। भिडभाड गरेर फागु खेल्न नपाइने। रास्वपाले मोदीलाई लेखिएको भनिएको पत्र भाइरल, शिशिर खनाल भन्छन् यो फेक हो। फ्याक्ट चेकले पनि बतायो फेक। सार्वजनिक ठाउँमा होली खेल्न प्रतिबन्ध लगाइयो। स्वाधीनता भन्दा ठूलो विकास होइन, हर्क साम्पाङको भनाई। दर्शकवृन्द, अब भने पूरा समाचार। शुक्रबार साँझदेखि केही अनलाइन सञ्चार माध्यम र सामाजिक सञ्जालमा रास्वपाका सभापति रवि लामिछाने र बालेन्द्र शाह बालेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेको भन्दै दुई पृष्ठको कागज भाइरल भएको छ। तर टेकपाना फ्याक्ट चेकले उक्त पत्रमा समावेश हस्ताक्षर कपी पेस्ट गरिएको र फोटोसप गरी प्रचार गरिएको पुष्टि भएको जनाइएको छ। नेपाल प्रेस नामक अनलाइनले चिरञ्जीवी पौडेलको बाइलाइनमा शुक्रबार 27 फेब्रुअरी 2026 20:47 बजेको समयमा चुनाव अघि नै रवि बालेनको सत्ता अभ्यास संयुक्त हस्ताक्षरमा मोदीलाई पत्र शीर्षकमा समाचार प्रकाशित गरेको छ। यस्तो छ नेपाल प्रेसको समाचार। आम निर्वाचनबाट बहुमत ल्याएर सरकार बनाउनेमा विश्वस्त रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अहिलेदेखि नै सत्ता अभ्यास थालेको छ। रास्वपाका दुई प्रमुख नेता रवि लामिछाने र बालेन्द्र शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई संयुक्त हस्ताक्षरमा पत्राचार गरेका छन्। दुई नेताद्वारा हस्ताक्षरित पत्रमा प्रतिलिपि नेपाल प्रेसलाई प्राप्त भएको छ। भारतको गणतन्त्र दिवसको सन्दर्भ पारेर गत जनवरी 25 मा यो पत्र पठाइएको, जसमा कूटनीतिक र राजनीतिक विषयवस्तुहरू समावेश छन्। पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बालेन्द्र शाहलाई भावी प्रधानको रूपमा अगाडि सारेको अवगत गराइएको छ। एउटा पार्टीले अमुक नेतालाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तावित गरिँदा विदेशी सरकार प्रमुखलाई जानकारी गराउने आम प्रचलन थिएन। पत्राचार भावले अब बन्ने सरकारको नेतृत्व रास्वपाले गर्ने निश्चित भएको तर्फ इङ्गित गर्छ। रास्वपाको नेतृत्वमा सरकार बनेपछि भारतसँगको पारस्परिक विश्वास र भरोसा अझ सुदृढ हुने विश्वास व्यक्त गरिएको छ। पत्रमा लेखिएको छ, हाम्रो नेतृत्वमा सरकार गठन भएपछि द्विपक्षीय सम्बन्ध अभिवृद्धि गर्न तथा पारस्परिक विश्वास, भरोसा र अझ सुदृढ गर्न व्यावहारिक तथा परिणाममुखी उपायहरू अवलम्बन गर्ने हाम्रो अभिप्राय छ। यस प्रयासमा भारतीय पक्षबाट रचनात्मक तथा पारस्परिक संलग्नताको अपेक्षा राख्दछौँ। नेपालमा हुन लागेको आम निर्वाचन सफल बनाउन भारतले गरेको आर्थिक, राजनीतिक र सामग्रीजन्य सहयोगप्रति नेपाल नेताद्वयले गहिरो आभार प्रकट गरेका छन्। भारतको निरन्तर सहयोगले नेपालको संवाद, स्थिरता, संस्थागत सुदृढीकरण र दिगो विकासको सकारात्मक योगदान पुर्याउनेछ विश्वास उनीहरूको छ। हालैको आन्दोलनका नेतृत्वकर्ताले युवा पुस्ताको प्रतिनिधिसँग मिलेर आफ्नो राजनीतिक प्रतिबद्धतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि एकीकृत गरेको पत्रमा उल्लेख गरिएको छ। तर यो फेक पत्र र कपोकल्पित पत्र भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पनि जनाएको छ। फ्याक्ट चेकले पनि यो पुष्टि गरेको जनाइएको छ।
त्यस्तै भक्तपुर कटुन्जेको पुच्छरमा बनेपा जाने बाटोको किनारतिर एउटा सानो चिया पसलमा साउनी सहित चारजना गफ गरिरहेका थिए। हामीले कुराकानी गर्ने इच्छा राखेपछि उनीहरूले कुर्सीमा बस्न इसारा गरे। लौ भन्नुहोस् के भन्दै चिया खाँदै गरेको एकजनाले भने, हामीले भक्तपुर 2 का गाउँटोलका के समस्या छ, के मुद्दा छन्, यहाँका मतदाता यसपालि कुन दल वा कुन सांसदको उम्मेद्वारलाई किन मत दिन चाहन्छन् भन्ने बारे बुझ्न आएको जानकारी गरायौँ। तपाईँहरू आफू कुरा भनेर पनि सोध्यौँ। सबैले सहमति जनाएपछि हामीले प्रश्न राख्यौँ। चिया खान बसेकाहरूमध्ये युवा थिए सुशील ढुङ्गेल, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सदस्य समेत हुन्। उनले पहिला उनले पनि काङ्ग्रेसलाई भोट हालेको बताए। 2079 सालपछि भने राजसभातिर गएको बताए। 35 वर्षसम्म पनि पुराना पार्टीले केही गरेन, अब राजसभा र यसका नेताहरूले नै मुलुकलाई केही गर्लान्। उनले भने पढे लेखेका नेताहरू छन्, पुरानाले भन्दा धेरै राम्रो गर्छन् भन्ने आशा छ। मानिसहरूले देशमै बस्ने वातावरण बनाउलान्। सँगै बसेका लेखनाथ भट्टराईले भने पहिलेदेखि एमालेलाई मत दिएको बताउँदै यसपालि पनि एमालेलाई नै मत दिने बताए। तर यस क्षेत्रका एमाले उम्मेद्वार महेश बस्नेतले विकास निर्माणका काम गरेकाले पनि आफूले उनलाई भोट हाल्न लागेको बताएका छन्। म त पहिलेदेखि नै एमालेलाई दिएको छु, अहिले पनि एमालेलाई दिन्छु, लेखनाथले भने। उनीहरूसँगै बसेका विनोद ढुङ्गेलले पनि आफूले मत नबदल्ने बताए। पहिलेदेखि काङ्ग्रेसलाई भोट हाल्दै आएको उनले मत यसपालि काङ्ग्रेसलाई जाने बताए। म त अन्त जान्न, विनोदले भने। हामीले चिया पसल सञ्चालक महिलालाई पनि उनको धारणा सोधे। उनले आफ्नो परिचय खुलाउन चाहेनन्। हामीले मतदातालाई उनीहरूको परिचय खुलाउने वा गोप्य राख्ने सोधेर मात्र कुरा गर्छौँ। उनले आजसम्म नेपाली काङ्ग्रेसलाई भोट हाल्दै आएको बताइन्, तर यसपालि कसलाई दिने भनेर निर्णय गरिसकेको छैन। सबै पुराना पार्टीले केही काम गर्न, नयाँले केही गर्छन् भनिरहेका छन्, तर पुरानाले केही पनि गरेनन् भन्न त हुन्न, उनले भनिन्। जति त्यो गरे त्यो भन्दा धेरै गुणा गर्नु पर्दथ्यो भन्ने हो। हामीले 3 दिन भक्तपुरको निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने सबै वडा घुमेर सबैभन्दा धेरै मतदातासँग नै कुराकानी गरेका छौँ। 98,356 मतदाता रहेको भक्तपुर 2 मा सूर्यविनायकका 10 वटा र मध्यपुर थेमी नगरपालिकाका 9 वटा गरी 19 वटा वडा रहेका छन्। यो क्षेत्रमा काङ्ग्रेसको कवीर राणा, एमालेको महेश बस्नेत, राजसपाका राजीव खत्री, नेपाली कम्युनिस्ट पार्टी नेकपाका रामप्रसाद सापकोटा, नेपाल मजदुर किसान पार्टी नेमकिपाका रमेश वैद्य, उज्यालो नेपाल पार्टीका जितराम लामा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका विक्रम थापा, स्वतन्त्र उम्मेद्वार शोभा पाठक लगायतका प्रतिस्पर्धामा रहेका छन्। 2079 सालको चुनावमा यो क्षेत्रमा काङ्ग्रेसका उम्मेद्वार दुर्लभ थापाले 24,229 मत ल्याएर निर्वाचन जितेका थिए। उनका निकटतम प्रतिद्वन्द्वी एमालेका महेश बस्नेतले 23,282 मत ल्याएका थिए। त्यो बेला संसदीय चुनावमा पहिलो पटक सहभागी भएको राजसपाले भने यो क्षेत्रमा 4,098 मत ल्याएको थियो। त्यो दिन पनि यो क्षेत्र घुमेर सबैभन्दा धेरै मतदाताको कुराकानी पछि हामीले विश्लेषण गर्यौं। यहाँ राजसपाका उम्मेद्वार राजीव खत्री अरू प्रतिवादीभन्दा धेरै अगाडि छन्। राजीव पूर्व पत्रकार हुन्, उनी यसपालि मात्र राजनीतिमा आएका हुन्। उनलाई मत दिन्छु भन्नेहरू उनको व्यक्तित्व र चुनावी एजेन्डा भन्दा बढी पार्टीको वरिष्ठ नेता बालेन्द्र शाह र रविबाट प्रभावित रहेको पाएका छौँ। राजसपालाई मत दिन्छु भन्ने कतिपय मतदाताले जेनजी आन्दोलनपछि आफ्नो मन बदलिएको पुराना पार्टीलाई भोट नदिने पक्षमा पुगेको बताए। हामीले कुरा गरेको कतिपय मतदाताले एमाले उम्मेद्वार महेश बस्नेतलाई यो क्षेत्रमा विकास निर्माणको काम अगाडि बढाएको जस दिए, तर उनको बोली साह्रै छुच्चो भएकाले यसपालि मत नदिने कतिपय मतदाताले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका विदेश विभाग प्रमुख शिशिर खनालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाएको भन्दै सामाजिक सञ्जालमा केही समाचार माध्यमहरूमा सार्वजनिक पत्र आधिकारिक नभएको दावी पुष्टि गरेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका विदेश विभाग प्रमुख शिशिर खनालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाएको भन्दै सामाजिक सञ्जालमा र केही सञ्चार माध्यममा सार्वजनिक पत्र आधिकारिक नभएको दावी गरेका छन्। शुक्रबार साँझ अनलाइन खबरसँग कुराकानी गर्दै उनले भारतलाई पार्टीको तर्फबाट कुनै नेताले कुनै प्रकारको पत्र नपठाएको दावी गरेका छन्। मैले भर्खरै मात्र यो पत्रबारे थाहा पाएँ, त्यसमा हाम्रो पार्टी गम्भीर ध्यान आकर्षण भएको छ। विभाग प्रमुख खनालले भने यो पत्र फेक हो, हाम्रो पार्टीबाट यस्तो कुनै पत्र गएको छैन। खनालले भारतीय गणतन्त्र दिवसको अवसरमा नेपाल स्थित भारतीय दूतावासले आयोजना गरेको कार्यक्रममा राजसपाको तर्फबाट आफू र उपसभापति डीपी अर्याल सहभागी भएको कुरा भने स्वीकार गरेका छन्, तर हाम्रो पार्टीको तर्फबाट अन्य कुनै प्रकारको लिखित पत्र गएको छैन, खनालले बताएका छन्। चुनावको मुखमा हार मानसिकताले अत्तालिएका शक्तिहरू राष्ट्र विरुद्ध भ्रम फैलाएको उनले आरोप लगाएका छन्। यस विषयमा पार्टीको तर्फबाट अहिले राति नै लिखित रूपमा आधिकारिक धारणा सार्वजनिक गर्न लागेको विभागका प्रमुख खनालले जानकारी दिएका छन्। त्यस्तै राष्ट्रपति सर्वप्रवक्ता प्रतिभा रावलले पनि भारतलाई पठाइएको भनिएको पत्रमा सत्यता नरहेको दावी गरेकी छन्। उनले यस विषयमा पार्टीले कुनै पनि पत्र नलेखेको बताएकी छन्। राजसभा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नाममा भारतको 77औं गणतन्त्र दिवसको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई सम्बोधन गरेर पठाएको पत्र भन्दै सार्वजनिक भएको थियो। उक्त पत्रमा कतिपय विषय नेपाल भारत सम्बन्ध र देशको सार्वभौम सत्तासँग सरोकार रहेको प्रसङ्ग निकालिएको छ। सार्वजनिक पत्रमा नेपालको संविधान र संहिताको संशोधनको विषयमा भारतको चासोलाई सम्बोधन गर्ने विषयवस्तु समेत उल्लेख गरेर कपोकल्पित र भ्रामक पत्र लेखिएको छ।
उता धनुषाको औरई गाउँपालिका 6 चक्कर स्थित खेतमा फेला परेको शवबारे रहस्य खुलेको छ। प्रहरीका अनुसार मृतक युवक हंसपुर नगरपालिका 9 रुदौली बस्ने गंगाराम मण्डलको 18 वर्षीय सुमित मण्डल हुन्। उनको हत्या प्रेमिकासँग भेट्न गएको बेला भएको प्रहरीले जनाएको छ। शव भेटिएपछि 24 घण्टाभित्रै प्रहरीले हत्या संलग्न आरोपीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा युवतीसहित उनका काका र भाइ रहेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले शुक्रबार पत्रकार सम्मेलन गरी घटनाबारे जानकारी दिएको छ। प्रहरीका अनुसार मृतक सुमितको हंसपुर 6 का 17 वर्षीय किशोर काजल कुमारी मण्डलसँग प्रेम सम्बन्ध थियो। सुमित घरमा केही नभएको मौका छोपी बुधबार बाइक लिएर काजललाई भेट्न उनकै घरमा पुगेका थिए। सुमित र काजललाई सँगै देखेपछि प्रेमिकाका काका र भाइले उनलाई हात बाँधेर कुटपिट गरेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी रुगम बहादुर कुँवरले भने बुधबार साँझ 6 बजे सुमित घरमा कोही नभएको बेला सोही पालिका वडा नम्बर 6 सानीगमा बस्ने प्रेमिका काजल मण्डलसँग भेट्न गएका थिए। सोही क्रममा काजलको काका आफ्नो पसल बन्द गरी घरमा आउँदा दुवैजनालाई सँगै बसेको देखि सुमितलाई कोठा भन्दा बाहिर निकाली आफ्नो भतिज दिपेश मण्डललाई बोलाई दुवैजना मिलेर कुटपिट गरेर पछाडि हात बाँधेर खेतमा लगेर धारिलो हतियार प्रहार गरी घाँटी रेटी हत्या गरिएको छ। घटना पश्चात मृतकले प्रयोग गरेको मोटरसाइकल दिपेशले अर्कै ठाउँमा लुकाएर राखेको अनुसन्धानमा खुलेको छ। घटनामा प्रयोग भएको हतियार समेत बरामद प्रहरीले गरेको छ। घटनामा संलग्न भएको आशंकामा काजल, उनका काका परमेश्वर र भाइ दिपेशलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य चुनावको सम्मुखमा परेको फागु पर्व यसपालि सार्वजनिक स्थलमा भिडभाड हुने गरी खेल्न नपाइने भएको छ। कार्यालयले आज जारी गरेको सूचनामा फागु पर्वलाई लक्षित गरी कार्यक्रम गर्न कसैलाई पनि अनुमति नदिएको उल्लेख छ। परिवार मिलेर घर परिवार सभ्य र सुसंस्कृत रूपमा फागु पर्व मनाउन कार्यालयले आग्रह गरेको छ। फागु पूर्णिमामा मनाउने क्रममा सुरक्षाको नियम र आचार संहिता पालना गर्न सम्बद्ध सबै पक्षलाई अनुरोध गरिएको छ। फागु खेल्ने क्रममा प्रचलित कानुनलाई विपरीत कार्य गरेको पाइएमा जो कोहीलाई कानुनी कारबाहीको दायरामा ल्याउने कार्यालयले जनाएको छ। यही फागुन 18 गते पहाड र 19 गते तराई क्षेत्रमा फागु पूर्णिमा मनाइने भएको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिएको बेलामा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा तथा देउवा पत्नी काङ्ग्रेस नेत्री आरजु राणा देउवा बाहिर मुलुक बाहिर रहेका छन्। आरजु विगत 5 दिनदेखि दक्षिणी छिमेकी राष्ट्र भारत भ्रमणमा छन् भने देउवा बुधबार राति स्वास्थ्य उपचारको फलोअपका लागि भन्दै सिङ्गापुर उडेका छन्। गत भदौमा भएको जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आन्दोलनकारीको आक्रमणमा परेर गम्भीर घाइते भएका देउवा स्वास्थ्य उपचारका लागि कार्तिक 10 गते सिङ्गापुर गएका थिए। यो बेला 18 दिन उपचार गरेर कार्तिक 28 गते नेपाल फर्किएका देउवा फेरि फलोअपका लागि सिङ्गापुर उडेको उनी निकट स्रोतले जानकारी दियो। यता देउवा पत्नी आरजु राणा भने विभिन्न मठ मन्दिर पूजाआजाका लागि विगत 5 दिनदेखि भारत भ्रमणमा रहेकी छन्। उनको भारतको उज्जैनमा अवस्थित महाकालेश्वर मन्दिरमा दर्शन गरेको तस्बिर बाहिरिएको छ। बाहिर निर्वाचन छल्नका लागि विदेश उडेको चर्चा परिचर्चा भए पनि देउवा निकट स्रोतले भने निर्वाचन अघि नै फर्किने तालिका छ। देउवा र उनी निकट नेताहरूको असहमतिबीच पुस 27 गतेदेखि 30 गतेसम्म काठमाडौँमा भएको विशेष महाधिवेशनबाट गगन थापा सभापतिमा चुनिएका थिए। त्यो विशेष महाधिवेशनलाई देउवा र डाक्टर शेखर कोइराला उनीहरूको समूहले स्वीकारेका छैन। विशेष महाधिवेशन विवाद अहिले सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। सर्वोच्चमा विशेष महाधिवेशन विधि विधान सम्मत नभएको भन्दै मुद्दा दायर गरेकाले देउवा सहितका नेताहरू चुनावी प्रचार प्रसारमा गएका थिएनन्। अहिले सिङ्गापुर उडेपछि असहयोग गर्न उठेको रूपमा चर्चा परिचर्चा भइराखेको छ।